विनाशको लागि नरसिंह र तँ जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, शङ्कर।
ओके, माया कसम मैले ढाँटेँ होइन, मैले यो फिल्म बस यो डायलग सुन्नको लागि हेरेको हो। र यो फिल्ममा यो डायलग, राजेश दाई र दुईटा गीतभन्दा अरू केही पनि हेर्न लायक छैन भन्दा कतिलाई नराम्रो लाग्न सक्छ। 2 घन्टा 45 मिनटको यो मुभीमा न त स्टोरी राम्रो छ न त प्रेजेन्टेसन नै। र यो मुभीमा पनि राजेश दाई, सृजना बस्नेत र श्रवण घिमिरेको क्यारेक्टर बीच लभ ट्राइङ्गल देखाइन्छ र यसमा पनि भिलेनको इन्ट्री भएर लभ ट्राइङ्गल लभ स्क्वायर बन्छ। र मैले पहिले नै रिभ्यू गरेको फिल्म वीर विक्रम जय, यसमा पनि दुईवटा हिरो एउटा हिरोइन बिच सानोतिनो कन्भर्सेसन जस्तो सिन, हिरोइन एउटा हिरोको जिम्मा र लास्टमा क्लाइम्याक्स फाइट हुन्छ। हजुरहरूलाई सानो स्पोइलर, मैले लास्टमा राजेश दाईको क्यारेक्टरको डेथ चाहिँ यो मुभीमा एक्सपेक्ट गरेको थिइनँ। यस, राजेश दाईको क्यारेक्टरको यो मुभीमा डेथ हुन्छ। र मेकर्सले यो सिम्पल कहानीलाई 2 घन्टा 45 मिनटको बनाउन मुभीको प्लटमा थुप्रै सबप्लटहरू जोडेका छन्। जस्तै एउटा हिरो धार्मिक हुन्छ भने अर्को हिरो अलि मोडर्न चिल गाई जस्तो हुन्छ। यो कुरामा नि मुभीले फोकस गरेको हुन्छ एउटा ब्याकग्राउन्ड स्टोरी दिएर। यो मुभीले धनी गरिबको कन्सेप्ट पनि छुन्छ, अन्धविश्वासको कन्सेप्ट पनि छुन्छ, गाउँ सहरको भिन्नताको बारेमा पनि अलिअलि कुरा गर्छ र परिवर्तन हुन लागेको नेपाली समाजको बारेमा पनि यो मुभीले अलिअलि देखाएको छ, जसले गर्दा कतिपय बेला मुभी इन्गेजिङ बन्न सक्छ, इन्गेजिङ लाग्न सक्छ भने कति बेला लास्टै बोरिङ पनि लाग्न सक्छ। र यो मुभीको भिलेनको कुरा, यो मुभीमा दुईवटा भिलेनहरू छन्, एउटा मेन भिलेन र अर्को क्यारेक्टरलाई एन्टी भिलेन जसरी देखाइएको छ। र दुई हिरोभन्दा यी दुई भिलेन चाहिँ अलिक इन्ट्रेस्टिङ क्यारेक्टर छन् यो मुभीमा। दुईवटा भिलेनलाई रियलिस्टिक टच दिएको छ मुभीमा। मुभीको मेन भिलेन निमा चाहिँ एउटा इभिल तर फन्नी गाईको रूपमा देखाइएको छ। राजेश दाईको औराको अगाडि निमा आफ्नो स्वाग लिएर आउँछ, जसले गर्दा जति जति बेला यो दुई क्यारेक्टर इन्टरेक्ट गर्छन्, एउटा फन्नी तथा इन्टेन्स माहौल क्रिएट हुन्छ। र मुभीको अर्को भिलेनको स्क्रिन टाइम अलिक कम छ र त्यो क्यारेक्टरको छुट्टै आफ्नो साइड क्वेस्ट हुन्छ, जो पुरा गर्ने क्रममा त्यो पनि एक भिलेन बन्न पुग्छ। मुभीको मेन हिरोइनको कुरा गर्नुपर्दा त्यो क्यारेक्टरलाई कति कति बेला म्याच्योर देखिन्छ भने कति कति बेला त्यही क्यारेक्टरले सिल्ली हरकतहरू गरेको पनि देखाइन्छ। र एक्टिङको कुरा गर्नुपर्दा सबैको एक्टिङ काम चलाउने छ, कसैको एकदम राम्रो र कसैको एकदम नराम्रो छैन। र ओके, हजुरहरूले यो फिल्म हेर्नुभयो कि भएन? हेर्नु भएन भने यो फिल्म युट्युबमा फ्रीमा एभाइलेबल छ र हेरिसक्नुभयो भने हजुरहरूलाई फिल्म कस्तो लाग्यो, let me know in the comment. हस् त, धन्यवाद।
जाबो कुरा। तपाईँसित मसित यति प्रपर्टी छ, पैसा छ, हामी बजार जाने, बजार गएर राम्रो राम्रो पेन्टिङ किनेर ल्याउने र त्यसमा तपाईँको नाम स्वाट स्वाट लेख्ने क्या?
अच्छा।
यु त्यसो भए म यो सम्बन्धलाई के सम्झु त? पक्का? I mean, concrete.
कसम, I want this type of confidence in my life यार।
म त सधैँ अलग छैन।